स्वस्थ मानिस ऊर्जावान हुन्छ र ऊर्जावान मानिसको साथमा संसार हुन्छ। नमस्कार, कार्यक्रम डाक्टरजीमा स्वागत छ। म निराजन त्रिपाठी। विश्व स्वास्थ्य सङ्गठनका अनुसार संसारका आधा जनसङ्ख्या डेंगी सङ्क्रमणको जोखिममा छन् भने हरेक वर्ष 10 देखि 40 करोड व्यक्ति डेंगी सङ्क्रमित हुने गरेका छन्। नेपालको सन्दर्भमा पनि पछिल्ला केही वर्ष यता डेंगीको प्रकोप बढ्दो छ। डाक्टरजीको आजको अङ्कमा हामी ब्रेकबोन फिभर पनि भनिने डेंगीको विषयमा केन्द्रित भएर कुरा गर्दैछौँ। सुरुमा डेंगी सम्बन्धी एक रिपोर्ट। लामखुट्टेको टोकाइबाट लाग्ने अनेक रोगमध्ये प्रमुख रोग हो डेंगी। एडीस प्रजातिको संक्रमित लामखुट्टेको टोकाइबाट लाग्ने डेंगी पछिल्ला केही दशक यता विश्वभर नै द्रुत गतिमा फैलिरहेको छ। सन् 2005मा संसारभर करिब 5 लाख व्यक्ति डेंगीबाट संक्रमित रहेकोमा सन् 2019 सम्म आइपुग्दा संक्रमित हुनेको संख्या करिब 100 गुणाले बढ्यो। नेपालको सन्दर्भमा सन् 2004मै डेंगी पहिलो पटक देखा परेको भए पनि लामो समयसम्म यो करिब निष्क्रिय अवस्थामै थियो। बिस्तारै बढ्दै गएको डेंगी संक्रमणले सन् 2019 अनि सन् 2022मा भने महामारीको रूप लिएको थियो। नेपालको सन्दर्भमा बर्खायामको आसपासमा डेंगी सुरु भएर अगस्त सेप्टेम्बरतिर उच्चतम बिन्दुमा पुग्ने गरेको देखिन्छ। साधारणतया डेंगीका कारण सामान्य स्वास्थ्य समस्या मात्र देखा पर्ने अनि अधिकांश बिरामी 1-2 हप्तामै निको हुने भए पनि कतिपयलाई भने डेंगीको संक्रमण गम्भीर तथा ज्यानै लिन सक्ने पनि हुन सक्छ। डेंगीको रोकथाम तथा नियन्त्रण गर्ने मुख्य उपाय भनेको लामखुट्टेको नियन्त्रण तथा यसको टोकाइबाट बच्नु नै हो। त्यसैले सबै समयमै सचेत भई लामखुट्टेको वृद्धि हुन नदिनु तथा यसको टोकाइबाट बच्नु नै बुद्धिमत्तापूर्ण हुन्छ। डाक्टरजीको आजको अङ्कमा हामी डेंगी के हो, यसका लक्षण, उपचार अनि यसका रोगीले ध्यान दिनुपर्ने कुराहरूमा छलफल गर्दैछौँ। साथै कार्यक्रमको सेगमेन्ट सत्य कि भ्रममा डेंगीका विषयमा समाजमा व्याप्त भ्रमहरू पनि चिरफार गर्नेछौँ। सोही विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। जापानको युनिभर्सिटी अफ नागासाकीबाट सरुवा रोग विषयमा पीएचडी गर्नुभएका डाक्टर पुन 2 दशकभन्दा लामो समयदेखि चिकित्सा पेसामा आबद्ध हुनुहुन्छ। हाल उहाँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मेडिकल डाक्टर तथा कोअर्डिनेटर अफ रिसर्च युनिटको रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रम डाक्टरजीमा स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
आज हामी डेङ्गुको बारेमा छलफल गर्दैछौँ। सुरुमा चाहिँ यो डेङ्गु कसरी लाग्छ भन्ने विषयमा कुराकानी गरौँ। यो डेङ्गु लगाउने लामखुट्टे चाहिँ कस्तो खालको हुन्छ?
डेङ्गु फैलाउने अथवा लगाउने लामखुट्टे चाहिँ अब खास गरी हामीले एडिस जातको लामखुट्टे भन्छौँ। अब एडिस जातको लामखुट्टे किन भन्यो भन्दाखेरि त्यहाँ विशेष गरी दुईवटा छ, एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस भन्छौँ हामीले। यो झलक्क हेर्दाखेरि चाहिँ कालो सेतो कालो सेतो रङको देखिन्छ। सायद मलाई जहाँसम्म आजभोलि हामीले यो घर घरमा उडिरहेको पनि देख्न पाउँछौँ। यो सामान्यतया चाहिँ बर्सातको समयमा अथवा भनौँ पानी परेको, कहिलेकाहीँ बेमौसमी पानी पर्दाखेरि पनि यो अहिले पछिल्लो समय देखिँदै आइरहेको चाहिँ हामीले पाउँदछौँ।
यो डेङ्गु फैलाउने लामखुट्टे चाहिँ जेनरली साँझ पख अथवा बिहानको टाइममा चाहिँ एकदम सक्रिय हुन्छ भनिन्छ नि, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
यो सबैभन्दा महत्त्वपूर्ण पाटो यहीँबाट छ, किन हामी बढी चुनौती सामना गर्दैछौँ भन्ने कुरा। एडिस जातको यो जुन लामखुट्टे एल्बोपिक्टस र एजिप्टाई छ, यो विशेष गरेर बिहान सूर्य उदय भएपछि र सूर्य अस्त हुनुभन्दा केही घन्टा अगाडि बढी सक्रिय हुन्छ भन्ने छ। अझ यसलाई सजिलो भाषामा भन्नुपर्दाखेरि दिउँसो यसले बढी मात्रामा टोक्ने गर्छ, जसले गर्दाखेरि चाहिँ हामीले दिउँसोमा व्यापक अब अलिकति काममा व्यस्त हुने भएको हुनाले यसले टोकेको त्यति थाहा नपाउने या थाहा पाए पनि चिलाइसकेको होइन, टोकिसकेपछि चाहिँ हाम्रो यही टोकेछ भन्ने थाहा हुने। यो कारणले गर्दाखेरि चाहिँ यो यदि दिउँसो टोक्दाखेरि चाहिँ यसले फैलाउन सक्ने भएको हुनाले नै हामीले यसलाई खास गरी यसले फैलाउने जति पनि भाइरसहरू छ त्यसमध्ये अहिले हामीले डेङ्गुको कुरा गर्दैछौँ, त्यो नियन्त्रण गर्नलाई चाहिँ कठिन भएको चाहिँ मुख्यत कारण चाहिँ यही नै हो।
हजुर, बिहानको समय अथवा साँझको समय चाहिँ एकदम एक्टिभ हुने यो लामखुट्टेबाट बच्ने कसरी अनि यसको वृद्धिलाई पनि रोक्न चाहिँ हामी कसरी सक्छौँ होला?
वास्तवमा यसलाई नियन्त्रण गर्न त्यति सहज छैन। यसको जुन जीवनचक्र छ, जीवनचक्रमा चाहिँ खास गरी चाहिँ जुन लार्भा स्टेज छ त्यो हाम्रो आँखाले देख्छौँ, त्यो बेलामा नै हामीले नष्ट गर्नुपर्छ। होइन भने चाहिँ अघि हामीले भने जस्तै दिउँसो सक्रिय हुन्छ, दिउँसो तपाईँ हामी एकदमै व्यस्त हुन्छौँ। त्यो व्यस्त भएको बेलामा चाहिँ नियन्त्रण गर्ने भन्दा पनि तपाईँ आफ्नो काममा फोकस गर्नुहुन्छ, केन्द्रित भइरहेको हुन्छ। यसलाई नियन्त्रण गर्न चाहिँ त्यति सजिलो छैन। त्यो कारणले मैले जहिले पनि यसलाई नियन्त्रण गर्ने भने एउटै मात्र विकल्प अहिलेको लागि चाहिँ मैले देखाएको छु, त्यो भनेको चाहिँ यसको जुन जीवन चक्रमा चाहिँ लार्भा र प्युपाको जुन स्टेज छ त्यो बेलामा हामीले नष्ट गर्न सक्यो भने चाहिँ सबैभन्दा उत्तम उपाय चाहिँ त्यही नै हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ।
हजुर, खासमा यो डेंगू भनेको चाहिँ के हो अनि यो कतिको गम्भीर प्रकृतिको स्वास्थ्य समस्या हो?
पक्कै पनि यो डेंगू भन्ने बित्तिकै एकदम दुखाइसँग बढी सम्बन्धित छ। डेंगू लामखुट्टेको टोकाइबाट फैलिने भाइरल इन्फेक्सन भयो। अघि मैले भने जस्तै लामखुट्टे जुन बेलामा बढी वृद्धि विकास हुन्छ त्यो बेलामा यो फैलिने नै भयो होइन। र यसले खास गरी चाहिँ टोकेपछि अथवा लामखुट्टेले टोकेपछि अथवा सङ्क्रमित भइसकेपछि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले देखेको दुखाइ नै हो। तर यो दुखाइ सँगसँगै चाहिँ अरू विभिन्न जटिलताहरू पनि यसमा देखिने गरेको चाहिँ पाउँदछु।
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ नेपालमा पहिलोपटक डेंगू देखिएको करिब 2 दशक भइसक्यो। सन् 2019 अनि सन् 2022 मा चाहिँ डेंगूले महामारीको रूप लिएको कुरा हाम्रो मानसपटलमा अझै पनि ताजै छ। यसपालि पनि डेंगूले पुनः महामारीको रूप लिएला अथवा नलिएला, कस्तो देख्नु भएको छ सिनारियो?
अब एक प्रकारको ठुलै प्रकोपको रूप लिनुपर्छ। धरान र यसको आसपासका जो जिल्लाहरू छ त्यहाँ देखिरहेकै छ। प्रत्येक हप्ता जस्तो तपाईँ हामीले सङ्ख्या होइन हजारौँको सङ्ख्यामा बढिरहेको पनि हामीले पाइरहेको छौँ। मृत्यु पनि फाटाफुट्ट बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यसले निरन्तरता त अब पाइरहेको अवस्था छ। अब काठमाडौँको हकमा चाहिँ गएको साल जस्तै ठ्याक्कै त्यस्तो त नहोला, तर हुँदै हुँदैन छैन भनेर चाहिँ सकिँदैन, देखिनु त देखिरहेछ, फाटाफुट्ट नै छ। यो अगाडि बढ्छ। अब यहाँनिर केमा भर पर्छ भन्दाखेरि जुन जुन ठाउँमा लामखुट्टेहरू स्थानीय रूपमा वृद्धि विकास भइरहेको छ त्यो ठाउँमा चाहिँ लामखुट्टेलाई हामीले नष्ट गर्नमा कति प्रयत्न गर्छौँ, हामी कति चासो दिन्छौँ भन्नेमा चाहिँ भर पर्छ। अहिले पनि म के भन्छु भन्दाखेरि अघि मैले भने जस्तै लामखुट्टे जहाँ वृद्धि विकास हुन्छ त्यो ठाउँमा जहाँ पानी जम्मा हुन्छ त्यो ठाउँमा गएर चाहिँ लार्भाहरू खोज्ने र नष्ट गर्ने कामलाई ढिलो गर्नु भएन। अहिले पनि ढिलो नगरौँ। अहिलेको लार्भा नष्ट गरेर त्यो तुरुन्तै कम हुने होइन कि त्यहाँबाट जुन फैलिरहेको छ नि, जुन तपाईँले कुरा गर्नु भौगोलिक रूपमा यो विस्तार त भइरहेको छ, त्यो विस्तार हुनबाट चाहिँ हामीले धेरै हदसम्म रोक्न सक्छौँ। अथवा अहिलेको जुन सङ्ख्या तपाईँले भन्नुभयो त्यो सङ्ख्यालाई त्यहीँ स्टप गर्न सक्ने अथवा मृत्युलाई चाहिँ त्यहीँ रोक्न सक्ने भनेको चाहिँ हामी कति लार्भालाई नष्ट गर्नमा अलिकति उत्साहित भएर त्यसलाई नष्ट गर्नमा हामी अगाडि बढ्छौँ अथवा चासो दिन्छौँ भन्नेमा निर्भर हुन्छ। यदि यो हामीले वास्ता गरेनौँ भने चाहिँ सम्भवतः यो निरन्तरता पाइरहेको छ। किन भन्दाखेरि डेंगूको चाहिँ हामीले देखेको र मैले अनुभव गरेको चाहिँ अघि मैले भने जस्तै धन्य धन्य मङ्सिर पुससम्म यसले चाहिँ प्रभाव पारिरहेको हुन्छ। भनेको मतलब हामीले अझ त्यो अझ 2-4 महिना अझै आउनु बाँकी छ। त्यसले गर्दाखेरि चाहिँ अहिले नै हामीले यसमा चाहिँ अलिक बढी ध्यान दिन सक्यो भने सम्भवतः यसलाई धेरै हदसम्म चाहिँ नियन्त्रणमा लिन सकिन्छ भन्ने मेरो बुझाइ हो यो चाहिँ।
हजुर, जस्तो अब यो डेंगूको प्रभावित समूहको कुरा गरौँ, यो कस्ता व्यक्ति अनि कुन समूहका व्यक्तिहरूलाई चाहिँ डेंगू हुने सम्भावना ज्यादा हुन्छ?
सङ्क्रमित त सबै हुन्छ, त्यो कोही लामखुट्टेले होइन तँलाई टोक्छु तल टोक्दिनँ भन्दै भन्दैन, तर यहाँ जोखिमको कुराहरू बढी आउँछ। जोखिममा चाहिँ पक्कै पनि दीर्घरोगी ज्येष्ठ नागरिकहरूलाई नै बढी मात्रामा, बालबालिकाहरू भयो उहाँहरूलाई चाहिँ अलिक बढी मात्रामा चाहिँ समस्या आएको भन्ने कुराहरू हामीले विगतमा पनि पढ्न पाएका छौँ। तर यी कुराहरू भन्दै गर्दाखेरि चाहिँ गएको साल चाहिँ मैले अधिकांश चाहिँ युवाहरूमा यसले बढी प्रभावित पारेको देखेको थिएँ, यो वृद्धहरू अथवा यिनीहरूभन्दा। तर अहिले पछिल्लो समयमा यदि तथ्याङ्कलाई आधार मान्ने हो भने, नेपाल सरकारको तथ्याङ्कलाई आधार मान्ने मृत्यु हुनेमा चाहिँ बढी मात्रामा दीर्घरोगीहरू छ भनिएको छ। त्यसले गर्दाखेरि चाहिँ जो जो दीर्घरोगीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिक विशेष ध्यान पुर्याउनु पर्यो होइन, उहाँहरूले विशेष यो लामखुट्टेको टोकाइबाट बच्नु पर्यो भन्ने। यद्यपि मैले अघि भने जस्तै म टोकाइबाट बच्छु भनेर विभिन्न उपायहरूको बावजुद पनि यो एकदमै गाह्रो अवस्था चाहिँ हो। तर यो भन्दै गर्दाखेरि यदि त्यस्तो हो, यदि टोकाइबाट बच्ने हो भनेर यदि हाम्रो दिमागमा त्यो आउँछ भनेर हामीले लार्भालाई नष्ट गर्नु चाहिँ जरुरी छ। मैले जहिले पनि यो कुरामा हरेक पटक भन्दै आएको छु। नत्र यो अब लामखुट्टेको टोकाइबाट बच्नु यो भनेको के हो त? तपाईँ हामीलाई अहिले यहीँ टोक्यो भने हामीलाई थाहा हुँदैन होइन। अब यो त स्टोरी भयो, तर बाहिरतिर यदि गएर हामी कुराकानी गरिरहेको छौँ, चिया खाइरहेको छौँ भने तल टोकेको कसरी थाहा हुन्छ? अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दा यो लामखुट्टेले चाहिँ तपाईँको अगाडि नै आएर नाचेर टोक्ने होइन। मलाई जहाँसम्म लाग्छ धेरैलाई चाहिँ यो पछाडि तल खुट्टाहरूमा, पिडोलामा या पछाडिपट्टि टोकिरहेको हुन्छ र कसैले पनि मैले देख्यो भन्दैन। यो एक प्रकारले स्मार्ट लामखुट्टेको रूपमा लिन्छु। दिनमा काम गर्छ अथवा दिनमा सक्रिय हुन्छ र यो अगाडि पनि पर्दैन मानिसको अगाडि भनेपछि कति स्मार्ट होला भन्ने मलाई लाग्दछ। यो मेरो नितान्त व्यक्तिगत धारणा यो लामखुट्टेप्रति मैले गरेँ।
भनेपछि यो स्मार्ट लामखुट्टेलाई चाहिँ हामीले स्मार्ट तरिकाले नै डिल गर्नु पर्यो।
डिल गर्नुपर्छ, तर डिल गर्ने अहिले पनि त्यति राम्रो उपायहरू मैले देखाएको छैन। विश्वकै कुरा गर्ने हो भने मैले लामो समयदेखि यसलाई नजिकबाट निहाल्दै गर्दा र हामीसँग के उपाय छ भन्यो भने मैले सट्ट भन्नु पऱ्यो भने यो लामखुट्टेको लार्भा या प्युपा जुन हाम्रो आँखाले देख्छ तुरुन्तै नष्ट गर्नु पऱ्यो।
गर्भवती महिलामा चाहिँ यो डेंगू लाग्यो भनेदेखि चाहिँ नवजात शिशुमा पनि डेंगू लगायतका अन्य स्वास्थ्य समस्या पनि देखा पर्न सक्छ भनिन्छ नि, यसबारे प्रश्न पारिदिनुहोस् न।
यो बारेमा यो छ, सम्भावना छ, यो विभिन्न अध्ययनहरूले देखाएको छ, तर एकदम ठुलो मात्रामा यसको अनुसन्धान नभएको हुनाले यही त्यही यसले यस्तो गर्छ भनेर अहिले भनिहाल्न चाहिँ सायद अलिक यो अझ हामीलाई विभिन्न यो जुन अनुसन्धानको नतिजाहरूको आवश्यकता पर्ला। तर मैले के भन्न खोजिरहेँ भने गर्भवती महिलाबाट चाहिँ बालबालिकामा पनि जुन नवजात शिशु जो जन्मिनेवाला छ उसमा पनि सर्न सक्छ भन्ने अनुसन्धानले चाहिँ देखाएको चाहिँ छ।
गर्भवती महिलाले चाहिँ अझ विशेष ध्यान दिनु पर्यो यो हिसाबमा।
त्यो गर्भ तुइने, अलिकति छिटै होइन बच्चा जन्मिने विभिन्न जुन समस्याहरू छ जन्मिँदाखेरिको जुन समस्याहरूमध्येमै हो, टाइमभन्दा अगाडि जन्मिने, यी सबै कुराहरू चाहिँ यो डेङ्गु लागेको सङ्क्रमित गर्भवती महिलाबाट चाहिँ बालबालिकामा मतलब गर्भवती महिला सङ्क्रमित हुँदा चाहिँ यो खालको समस्याहरू हुनसक्छ भन्ने छ। तर त्यस्तो व्यापक त मैले देखेको छैन र अथवा सुन्नमा आएको त छैन, तर त्यो सम्भावना पनि छ है भन्ने कुरा भएको हुनाले अघि जुन ज्येष्ठ नागरिक दीर्घरोगीको जुन कुरा गरे यसमा गर्भवती महिला पनि हामीले थप्न सक्छौँ, उहाँले पनि सजगता अपनाउनु पर्ने चाहिँ म देख्छु।
जस्तो कुनै पनि व्यक्ति डेंगूबाट पीडित भइसकेपछि अथवा निको भइसकेपछि पछि पनि यसको सर्ट टर्म र लङ टर्म असरहरू चाहिँ के के कस्तो देखिन्छ?
लङ टर्म अथवा पोस्ट डेङ्गु सिन्ड्रोमको बारेमा खासै त्यति चर्चाहरू छैन, विश्वमा नै छैन भन्दा फरक नपर्ला। मैले यो गएको साल विभिन्न मानिसहरूमा यो समस्या देखेको थिएँ, तर यसको खास अनुसन्धानहरू भएको छैन। तर उहाँहरूको भनाइअनुसार चाहिँ अलिक सुत्न निन्द्रा नलाग्ने, दुखाइ निरन्तर भइराख्ने होइन, खाना कता कता मन नपर्ने भन्दा त्यति पहिला जस्तो नहुने, पहिला जस्तो चाहिँ एकदमै फुर्ती अलिक नभएको हो कि भन्ने यो खालको चाहिँ भन्नुभएको छ। तर त्यसको लङ टर्म फलोअप नभएको हुनाले यो कहिलेसम्म गयो होला र यसले के गर्यो होला भन्ने कुराहरू चाहिँ राम्रो नतिजा चाहिँ
कतिपयले चाहिँ कपाल झर्ने समस्या पनि डेंगूपछि देखा पर्यो मलाई भन्दै आएका छन् नि।
छ। त्यो पनि छन्, तर फेरि मैले भने हामीसँग जुन एउटा राम्रो जुन एउटा अनुसन्धान होइन त्यसलाई आधार मानेर भन्ने बाटोहरू मैले खास अन्तर्राष्ट्रिय स्तरमा पनि अनुसन्धान राम्रो भएको देख्दिनँ। मैले यो व्यक्तिगत रूपमा यो गएको साल त्यो सकिए लगत्तै, महामारी सकिए लगत्तै मैले थुप्रोजना भेटाएको छु। तर मैले भने यसको फलोअप लङ टर्मसम्म नभएको हुनाले अब उहाँहरू के कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ, अथवा उहाँहरू निको भइसक्यो कि होइन, अथवा 2 महिना 6 महिना अथवा 1 वर्ष यसले चाहिँ समस्या ल्याउने पो हो कि हो, त्यो जुन एउटा समयावधि छ यो कहिलेसम्म जान्छ भन्ने कुराहरू चाहिँ प्रष्टसँग चाहिँ त्यो भन्ने अवस्था चाहिँ म देख्दिनँ। तर हुन चाहिँ हुँदो रहेछ भन्ने कुरा गएको साल मैले चाहिँ त्यो अनुभव गरेको थिएँ। विभिन्न जो बिरामीहरू हुनुहुन्थ्यो, मलाई म डेङ्गु भएर निको भइसकेँ तर पनि म यो अवस्थामा छु भनेर आउनेको चाहिँ सङ्ख्या चाहिँ राम्रै थियो भन्दा फरक नपर्ला।
अब यसको लक्षण अनि परीक्षणको बारेमा कुरा गर्नु डाक्टर साहब, के कस्ता लक्षण देख्यो भने चाहिँ डेंगू लाग्यो कि भनेर हामीले जचाउनु पर्ने हुन्छ?
सङ्क्रमित भएको लगभग 4 देखि 10 दिनमा लक्षणहरू देखिन सुरु हुन्छ। अचानक ज्वरो आउँछ, आँखाको गेडी खस्ला जस्तो गरेर एकदम दुख्ने हुन्छ, शरीरमा ससाना चिलाएको रातो बिबिराहरू जस्तो देखिन्छ। जोर्नीको त कुरै छोडिदिनुहोस्, असाध्यै दुखाइ हुन्छ, पेट दुख्ने, वाक वाक लाग्ने, खाना पटक्कै मन लाग्दैन। यतिसम्म हुन्छ कि तपाईँको यो कसैले परिवारमा खानेकुराहरू ल्याएर आयो भने यति रिस उठ्छ कि त्यो ल्याउने मान्छेलाई नै एकदम के ऊप्रति नै यति इरिटेसन हुन्छ होइन, एकदमै त्यस्तो खालको चाहिँ एकदम देखिएको थियो गएको साल पनि।
इरिटेसन।
त्यस्तो खालको चाहिँ समस्याहरू हुन्छ र त्यसमा सामान्यतः यो 8-10 दिनको मैले देखेँ गएको साल, धन्य एक हप्ता 10 दिनको। तत्पश्चात धेरै जस्तो मान्छेको चाहिँ राम्रो मतलब सुधार भयो होइन। तर त्यसपछि केही थोरै मान्छेहरूमा चाहिँ समस्या हुन्छ, जसलाई हामीले जटिल अवस्था, जटिल डेंगू भन्ने गर्छौँ। यो चाहिँ निरन्तर बान्ता भइराख्ने, असाध्यै पेट दुख्ने, गिजाहरू नाकबाट रगतहरू आउने, यस्तो अवस्था भयो भने चाहिँ जटिल डेंगू हुनसक्छ अथवा वार्निङ साइनको रूपमा लिने गर्छौँ। र यदि उहाँहरू चाहिँ अस्पताल गयो भने डाक्टर साहबले चेक गर्यो भने प्लाटिलेट्सको सङ्ख्या रगतमा तीव्र गतिमा घट्या हुन्छ भने हेमाटोक्रिट चाहिँ बढेको एकदम देखिन्छ, देख्नुपर्छ। त्यो चाहिँ अब जटिल डेंगूको हो। र कतिपयको चाहिँ पेटमा पानी जम्ने अथवा छातीमा पानी जमेको पनि हामीले पाउँदछौँ। यी यस्ता खालका लक्षण र सङ्केतहरू सुरुमा त यो लक्षणको कुरा भयो, ऊ दौडिनु पऱ्यो होइन, अस्पताल जानु पऱ्यो। त्यसपछिको जुन एउटा जुन हामीले चेकहरू गर्छौँ होइन, रगतको चेकहरू, यो सबै गर्दाखेरि चाहिँ अहिले मैले भनेको कुराहरू चाहिँ त्यहाँ देखिन्छ। र त्यस्तो देख्यो भने चाहिँ त्यो जटिल डेंगूको अवस्था हो। त्यसपछि चाहिँ डेंगू सक सिन्ड्रोममा जान सक्ने सम्भावना रहन्छ।
हजुर।
त्यो बेलामा पनि यदि के गरे हामीले टेस्ट अथवा डक्टर कहाँ गएन भने चाहिँ मृत्यु समेत हुनसक्छ भनिन्छ। र जटिल डेंगू चाहिँ गएको साल सन् 2019 भन्दा सन् 2022 मा अत्यधिक मात्रामा देखियो, उल्लेखनीय सङ्ख्या भन्न रुचाएँ मैले। किन भन्दाखेरि जुन बेलामा अस्पतालको छेउमा, इमर्जेन्सी छेउमा म बिरामी जाँच्दै गर्थेँ, यता साइडमा चाहिँ 8-10 जना मान्छे ढलिरहेको हुन्थ्यो, बेहोस हुन्थ्यो होइन, अचेत हुन्थ्यो। यसले के सङ्केत गर्छ भन्दाखेरि सन् 2019 भन्दा सन् 2022 मा डेंगूले जटिल स्वरूप लिएको थियो भनेर बुझ्दा हुन्छ। र सम्भवतः आगामी अथवा भविष्यहरूमा यसले अरू थप, किनभने लामखुट्टेको सङ्ख्या त बढ्नेवाला नै छ, हामीले खासै ध्यान दिएको पनि छैन, यसले गर्दाखेरि चाहिँ डेंगू अझ बढ्दै जाने सम्भावना म देख्छु। र सेरोटाइप परिवर्तन हुँदै पुनः सङ्क्रमित गर्दाखेरि चाहिँ थप जटिल हुने भएको हुनाले अझ पनि आगामी वर्षहरू हाम्रो लागि चुनौतीका वर्षहरू हुन्। यसको आनीबानीले थप चुनौती नै बनाएको छ, दिउँसो टोक्ने नै भइहाल्यो। यी सबैलाई मध्यनजर गर्दाखेरि त म त अब आगामी वर्ष चाहिँ हाम्रो लागि त्यति राम्रो चाहिँ सङ्केत छैन है, यदि यस्तै व्यवस्था गर्ने हो भने भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत अब म चाहिँ त्यो निर्केलमा छ।
डेंगूको बिरामीले चाहिँ आफ्नो खानपान अनि जीवनशैलीमा के कस्तो ध्यान दिनुपर्छ, के के कुरा खाने, के के कुरा चाहिँ नखाने गर्यो भने चाहिँ बेटर हुन्छ?
खाने नखाने यसमा खास त्यस्तो छैन होइन, तर झोलिलो पौष्टिक खानेकुराहरूमा हामीले बढी जोड दिने गर्छ। यिनीहरू यो भाइरल इन्फेक्सन हो र यो बेला एकदम कमजोर भएको हुन्छ, यसै त नखाइरहेको हुन्छ। अघि मैले कुरा गरिहालेँ, खाने मन पटक्कै लाग्दैन, त्यो भएको हुनाले चाहिँ हामीले कोसिस गराउने भन्ने हो। र खानामा अब अलिक कडा खालको खानाहरू अब त्यो बेला किन शरीर एकदम कमजोर भएको हुन्छ, त्यो कारणले गर्दाखेरि डाइजेस्ट गर्नलाई मासु लगायत विभिन्न जुन धेरै हुन्छ त्योभन्दा बरु त्यसको झोलहरू चाहिँ प्रशस्त मात्रामा खायो भने त्यसले हामीलाई शक्ति पनि दिन्छ, पचाउन पनि सजिलो हुन्छ र छिटो स्फूर्ति ल्याउने पनि मद्दत गर्छ भन्ने लाग्छ।
कडा भन्नाले डाइजेस्ट गर्न गाह्रो हुने।
तर स्पेसल डाइट यही त्यही भन्ने चाहिँ हुँदैन, किनभने भाइरल इन्फेक्सन हो। हामी जसरी अरू इन्फेक्सनमा, भाइरल इन्फेक्सनमा जुन सल्लाह सुझाव दिन्छौँ त्यही नै हामीले बढी मात्रामा यो बेलामा पनि दिने गर्छौँ।
अब डेंगूको औषधिको कुरा गरौँ, यसको कुनै स्पेसिफिक औषधि छ?
छैन, यसको विशेष औषधि छैन। यसमा चाहिँ हामीले लक्षणमा आधारित भएर औषधि दिने गर्छौँ।
जब औषधि नै छैन भने बिरामीलाई बचाउने चाहिँ कसरी होला डाक्टर साहब?
मैले अघि भने लक्षणमा आधारित हुन्छ। अघि मैले भने जस्तै शरीरमा विभिन्न जुन रक्तस्रावको सम्भावनाहरू हुन्छ त्यसलाई हेर्नुपर्ने हुन्छ र अत्यधिक रक्तस्राव भयो भने हामीले रगत चढाउनु पर्ने हुनसक्छ। उसलाई शरीरलाई अघि भने जस्तै जुन झोलिलो चिज खानुपर्छ भने चाहिँ हामीले नसाबाट अब सलाइन पानी पनि एक प्रकारले हामीले दिन्छौँ, हामीले ड्रिप हालेर दिन्छौँ होइन। यस्ता खालका चिजहरू छन्, तर यसको लागि यही विशेष औषधि भन्ने छैन। बरु म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि औषधिहरूमा चाहिँ फ्लेक्सोन, ब्रोफेन भन्ने जुन एउटा नामै किटेर अहिले मैले भने खास गरी धेरैले अब औषधि पसलमा गयो भने त्यही हुन्छ, त्यो चाहिँ कुनै पनि हालतमा प्रयोग गर्नुहुन्न। त्यसले चाहिँ रक्तस्राव गराउने सम्भावना एकदम बढेर जान्छ र अरू थप बिरामी चाहिँ जटिल अवस्थामा जान सक्दछ।
हजुर, जस्तो डेंगूकै विषयमा चाहिँ भ्याक्सिन पनि छ भनिन्छ, डेंगू भ्याक्सिया भन्ने भ्याक्सिन, यो के कस्तो अवस्थामा प्रयोग गरिन्छ, नेपालमा के यो प्रयोगमा आएको छ?
विश्वमै खास यो त्यति प्रयोगमा आएको छैन, किन भन्दाखेरि यो हुनुभन्दा प्रयोग गर्नुभन्दा अगाडि हुनुपर्छ भन्ने त्यो खालको छ। अदरवाइज यसले चाहिँ अरू थप जटिलताहरू ल्याएको भन्ने छ। कुनै समयमा फिलिपिन्समा ट्रायलमा गर्दाखेरि कतिपय बच्चाहरू यसैको कारणले पनि अझ थप जटिल अवस्थामा पुग्यो भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि यो छ नि त, तर त्यो समूह, त्यो ठाउँ, त्यो समयमा डेंगू अब फैलेको छ छैन, अब कतिलाई भयो भएन भन्ने कुराहरूको पहिले जाँच पडताल गर्नुपर्ने हुन्छ, जुन चाहिँ म व्यावहारिक रूपमा त्यति सहज देख्दिनँ। त्यसले गर्दाखेरि अब नेपालमा पनि यसको चाहिँ अब प्रयोग भइसकेको अवस्था छैन, प्रयोग गर्नलाई कसैले अथवा भनौँ सम्बन्धित निकायले भनेको पनि अवस्था छैन।
हजुर, डाक्टर साहबले अघि नामै तोकेर भन्नुभयो कतिपय औषधिहरू चाहिँ प्रयोगै नगर्नु भनेर। डेङ्गु यतिको पेनफुल हुनुको कारण चाहिँ के हो अनि पेन किलरहरू प्रयोग गर्नु कतिको उपयोगी हुन्छ?
ब्रेक बोन फिभर यसको नाम नहुनुभन्दा अगाडि यसलाई यसरी बुझ्ने गरिदिन्थ्यो, असाध्यै पेन हुने भनौँ, दुखाइ एकदमै हुन्छ। मैले कहिलेकाहीँ चाहिँ डेङ्गुलाई अर्को नाम सिनोनिमस भनौँ, त्यो दुखाइ भन्छु। यस्तो दुखाइ हुन्छ, यस्तो दुखाइ हुन्छ कि न त प्यारासिटामोलले पूर्ण रूपमा काम गर्छ, न हामीले फ्लेक्सन अथवा ब्रोसेट जुन एकदम अलिक कडा हुन्छ जसले चाहिँ बढी रिलिफ गराउँछ दुखाइ होइन, त्यो प्रयोग गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यो यति दुखाइ हुन्छ र अब यसको विशेषता नै यही हो दुखाइ। अब यसको लागि अहिले यही कारण त भन्दिनँ, तर दुखाइ ट्रिगर गर्ने नै भाइरसको मुख्य होला भन्ने अब अनुमान चाहिँ गर्न सकिन्छ।
कतिपयले चाहिँ आफैले कम भएन भनेर दुईटा तिनवटा प्यारासिटामोल खाने अथवा हाफाजार्डली पेन किलरहरू प्रयोग गर्ने गरेको देखिन्छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
जथाभावी नखानुहोस्। प्यारासिटामोलको पनि एउटा सर्टेन एउटा छ होइन, अब यति भन्दा बढी नखाने भन्ने हुन्छ, त्यो चिकित्सकसँग सरसल्लाह लिनुपर्ने हुन्छ र त्यसकै आधारमा तपाईँले 24 घन्टामा यतिवटा खाने भनेर भन्ने हुन्छ। त्यो चिकित्सकसँग सल्लाह लिनुहोस् र ब्रोफेन अथवा फ्लेक्सन जुन अलिक कमर्सियल नाम हो यो, एस्पिरिन होइन, यिनीहरू चाहिँ तपाईँ हामीले आफै मन परी नखानुहोस्। मैले गएको साल पनि कतिपय मानिसहरूले चाहिँ आफैले जबरजस्ती होइन, अब यति दुखाइ हुन्छ मैले अघि भनिहालेँ, त्यसलाई दबाउनको लागि खाँदाखेरि कतिपयको आँखा रातो हुने, कतिपयको नाकबाट चाहिँ रगत आयो भने, गिजाबाट रगत आयो भन्ने कुराहरू प्रशस्त मैले भेटेको थिएँ। जबरजस्ती नखाउँ र प्यारासिटामोल पनि कम्तीमा पनि डाक्टरको सल्लाह लिएर मात्र तपाईँले किनेर खानुहोस् भन्ने हुन्छ।
डाक्टर साहब, अब हाम्रो कार्यक्रममा एउटा सेगमेन्ट छ सत्य कि भ्रम भन्ने। अब पालो भएको छ सेगमेन्ट सत्य कि भ्रमको। डेङ्गु पहिलो पटक हुँदाभन्दा दोस्रो पटक हुँदा चाहिँ अझ गाह्रो हुन्छ।
यो आंशिक सत्य हो। दोस्रो पटक हुने बित्तिकै हुनैपर्छ भन्ने छैन। यहाँनिर हामीले सेरोटाइपको कुरा गर्छौँ। सेरोटाइप परिवर्तित भएर पुनः सङ्क्रमित भयो भने चाहिँ त्यो जटिल डेङ्गु हुन सक्ने सम्भावना छ।
मेवाको पातको जुस खानाले चाहिँ डेङ्गुका बिरामीलाई अत्यन्त राहत हुन्छ।
अब यो सत्य या असत्य म भन्न सक्दिनँ, मेरो आफ्नो विषय त होइन, तर मैले यहाँनिर के भन्नुपर्ने हुन्छ भन्दाखेरि मेवाको पातको जुस अत्यधिक खाएर पिएर मानिस बिहोस भएर गएको साल आएको थियो। म यहाँनिर के चाहिँ भन्न चाहेँ भन्दा यदि के गरी मेवाको पातले काम गर्छ भने पनि यसको मात्रा होला, तरिका होला, त्यो चाहिँ सम्बन्धित विज्ञहरूसँग सल्लाह नलिकन नलिनु होला।
एकजना मानिसलाई चाहिँ जीवनमा 4 पटकसम्म मात्र डेङ्गु हुन सक्छ।
अहिलेसम्मको अनुसन्धान सत्य, अहिलेसम्मको अनुसन्धान त्यही छ। खास गरी चाहिँ चारवटा सेरोटाइप छ अहिलेको। आज तपाईँ हामी मिति कुरा गर्दै गर्दा अब भोलि पर्सि कति हुन्छ मलाई थाहा छैन, वर्ष मतलब भविष्यमा। तर अहिलेसम्म यदि हामीले हेर्ने हो भने चाहिँ लगभग 4 पटक, किन भन्दाखेरि एउटा सेरोटाइपले तपाईँलाई सङ्क्रमित गर्यो भने लगभग अहिलेको हाम्रो एउटा बुझाइ, हाम्रो सहमति, वैज्ञानिकहरूको सहमति के छ भन्दाखेरि चाहिँ त्यसले त्यो चाहिँ उत्तिकै हानि चाहिँ गर्दैन भन्ने एउटा भनाइ छ।
कोभिड जस्तै रोगीको सम्पर्कमा पुग्दाखेरि चाहिँ डेङ्गु सर्न सक्छ।
असत्य, यो सत्य छैन। त्यसरी मान्छेबाट मान्छेमा सर्दैन, त्यही कारण तपाईँ हामी नआत्तियौँ। धेरै मान्छेले गएको साल मलाई सोधेको थियो, उसलाई अझ अझ अर्को कोठामा राखिदिने, नजिक आउनु नदिने अवस्था थियो। त्यसरी चाहिँ यो सर्ने होइन। यसको लागि लामखुट्टे अनिवार्य छ।
अन्त्यमा हाम्रो कार्यक्रम हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
खालि आफ्नो घर वरिपरिको मात्र पानीहरू कता जमेछ होइन, सरसफाइ गरेर म त ढुक्क भयो भनेर नबसौँ। तपाईँ हामीले काम गर्ने कार्यस्थल पनि झन् बढी जोखिम हुन्छ भन्छु मैले, किनभने अघि हामीले भन्यो राति टोक्दै नटोक्ने त होइन, तर दिउँसो बढी सक्रिय हुन्छ भने यसको जुन एउटा क्यारेक्टरिस्टिक भनौँ, यसको जुन आनीबानी छ, यसको यस नै छ, स्मार्ट लामखुट्टे मैले नामै दिएँ यसलाई। त्यो कारणले गर्दा तपाईँ हामी काम गर्ने कर्मस्थल, सार्वजनिक स्थलहरूमा पनि हामीले लामखुट्टेको जुन लार्वाहरू छ हुने ठाउँहरूमा चाहिँ हामीले विशेष नष्ट गर्नेतिर हामी विशेष चासो दियौँ। आफ्नो घर वरिपरि त छँदैछ, किनभने यसै पनि जो कोहीले पनि म बस्ने ठाउँ हो भनेर त एकदम बढी ध्यान त दिन्छ, तर मैले फेरि भने तपाईँहरू झुकिँदै हुनुहुन्छ यदि त्यो सोच्दै हुनुहुन्छ भने। तपाईँ हामी काम गर्ने ठाउँमा बढी मात्रामा सक्रिय हुन्छ र त्यहीँबाट नै यो फैलिने गर्छ होइन, यो चाहिँ ध्यान दिउँ भन्नु।
हजुर, व्यस्तताको बीच समय दिनुभयो, यहाँको समय अनि जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद, तपाईँहरूलाई पनि मेरो नमस्ते।
डाक्टरजीमा विशेषज्ञहरूबाट महत्त्वपूर्ण हेल्थ टिप्सहरू प्रदान गर्ने सेगमेन्ट पनि छ, जसको नाम हो टिप्स अफ the week.
तुलसी एकदम बहुगुण र औषधीय गुण भएको एउटा द्रव्य हो। वात, पित्त वा कफ चाहिँ बढेमा वा घटेमा शरीरमा रोगहरू लाग्ने भन्ने हाम्रो आयुर्वेदको प्रिन्सिपल हुन्छ। त्यसलाई चाहिँ कुनै समस्या आएछ भने त्यो तुलसीको उपयोगले त्यसमा ब्यालेन्समा ल्याउन चाहिँ सकिन्छ। रुगाखोकीदेखि लिएर तपाईँको घाँटी दुख्ने समस्या, सामान्य ज्वरोहरू आउने समस्या, अनि प्लस तपाईँको लोवर रेस्पिरेटरी ट्र्याक भनेको यो हाम्रो फोक्सो सम्बन्धी समस्याहरूमा तुलसीको एकदम राम्रो उपयोग गर्न सकिन्छ। तुलसीलाई औषधिकै रूपमा मात्रै खानुपर्छ भन्ने पनि छैन। यसलाई तपाईँले तुलसीको चियाको रूपमा पनि खान सक्नुहुन्छ। उमालेर एक चौथाइ भाग मात्र बाँकी राखेर जुन काढा बन्छ त्यसलाई काढाको सेवन गर्न सक्नुहुन्छ। तुलसी एउटा एकदम राम्रो इम्युनिटी बुस्टर हो। ब्लड प्रेसर अनि तपाईँको सुगरको रोगहरू अनि तपाईँको कोलेस्ट्रोलहरूमा पनि राम्रो काम गर्छ। अनि अर्को एकदम राम्रो काम चाहिँ स्ट्रेस रिलिभरको रूपमा पनि काम गर्छ। एन्जाइटी हुने, जसलाई नर्भस हुने, सामान्य खालको ज्वरो आउनेदेखि लिएर त्यसमा पनि तपाईँको सिटामोल युज नगरिकन पनि तुलसीको काढा बनाएर खाँदा पनि धेरै युजफुल भएको देखिन्छ। भाइरल इन्फेक्सनहरू, ब्याक्टेरियल इन्फेक्सनहरू धेरै कुरामा चाहिँ यो लाभदायक छ भनेर धेरै कुरा रिसर्चहरू पनि आइसकेको छ, पेपरहरूमा छ। अनि एन्टिब्याक्टेरियल प्रोपर्टी भएको देखिने हिसाबले तुलसीलाई आयुर्वेदको एन्टिबायोटिकको रूपमा पनि युज गर्छन् कतिले। पाचन प्रणालीमा पनि तुलसीले राम्रो हेल्प गर्छ।
डाक्टरजीको आजको एपिसोड यति नै। तपाईँको साता स्वस्थ बितोस्। अर्को साता स्वास्थ्य सम्बन्धी अर्को प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। नमस्कार।